सेयर, सब्सक्राइब गरिदिनु नबिर्सिनु। शुभ भक्लाई।
हेलो गाइज, सबैजनालाई स्वागत छ मेरो च्यानलमा। नमस्ते, सेवारो, फ्याफुल्ला, टासिदेले, झोरले, जय मसी। डेली भ्लगमा हजुरहरूलाई फेरि मैले स्वागत गरेँ। सो आजको मेरो डेली भ्लगमा चाहिँ आज के के भयो काम कुरोहरू भनेर हजुरहरूलाई देखाउने चाहिँ आज चाहिँ विशेष हाम्रो यहाँ मिस्त्रीहरू चाहिँ चर्चमा काम गर्नु आइराख्नु भएको छ। सो त्यहाँ हजुरहरूलाई देखाउने छु हो साथीहरू। नुहाइधुवाइ गरियो होइन, चट्टै अब त्यहाँ गइन्छ, त्यहाँ हजुरहरूलाई देखाउँछु है त। र यहाँ हाम्रो चाहिँ अब धमाधम यहाँ चर्चको चाहिँ यहाँ हाम्रो अब यहाँ झ्यालहरूको काम कुरो फटाफट भइरहेछ है। अस्ति मैले अस्तिको भिडियोमा लगाएको थिएँ यो अपलोड गरेको। अहिले चाहिँ यहाँ हाम्रो धमाधम भइरहेको छ। अब यहाँ हामी यो सबै लगाइसकेपछि चाहिँ ट्याक्कै यहाँ सिसा लाएर चाहिँ यस्तो दामी देख्यो। यहाँ ठ्याक्कै यति यहाँ लाउँदै हुनुहुन्छ मिस्त्री, हाम्रो मिस्त्री साहबहरूले लाउँदै हुनुहुन्छ यहीँ। अब ट्याक्कै यो लगाइसकेपछि चाहिँ अनि ट्याक्कै यसमा सिसा ए रङ लाउने हो। अब रङ चाहिँ हामी नै लाउँछौँ, किन भन्दाखेरि अब पैसा नभएको कारणले हामी व्यक्तिगतबाट लाउने भनेको छौँ। पैसा छैन साथीहरू। अब यो गरेपछि अब सिसाको पनि पैसा छैन। सिसा पनि यो पैसा किन यस्तो भएछ त हौ?
होइन, त्यो ढुङ्गाको मात्रै।
झुन्डा
दामा के अरे 18 20को बिट छ।
बिट
च्याप्टो बिटको फाइल।
ए बिट काठ काट्ने बिट, छेड्ने बिट छैन नि मसँग त्यो त।
फाइल छैन च्याप्टो?
अह छैन, म त नभए दिइहाल्छु नि ला। यहाँ बिट माग्दै हुनुहुन्थ्यो, बिट छैन साथीहरू। हजुर
बिल बेच्नु त किन ल्याउनु बिट?
होइन, मेरोसँग अरू मात्रै हुन्छ नि, डिलको पनि कम्ती भ्यालु छ।
हामी ल्याउने।
मसँग 10को छ कि, 10को पनि बाङ्गेर बाङ्गेर काठ काट्ने 10को मात्रै छ। ए काठ छेड्ने 10को मात्रै छ बिट। तर त्यो पनि मैले सबै बाङ्गेर सानो बनाएर रेतीले कोपेर बनाएको छु, हुँदैन त्यो।
त्यस्तो चाहिँ चलाइँदैन त्यो।
म त फेरि काम चलाउको लागि त आफूलाई त हर्ज पऱ्यो भने के के गर्छु गर्छु साथीहरू। म त कोही बेला त उयसको पनि बनाउँछु नि, त्यो के अरे स्क्रु ड्राइभरको बिचमा। यहाँ हाम्रो एकदम धमाधम भइरहेछ साथीहरू। यहाँ चर्चको काम अब हाम्रो सकिन आँट्यो। अब झ्यालको थियो मेन, यो फिनिसिङ पनि भइगयो। अब भएपछि अब हाम्रो झ्यालको मात्रै छ। झ्यालको पनि आज लगाइसक्नुहुन्छ होला सायद मिस्त्रीहरूले। अनि आज भन्दा पनि भोलि चाहिँ सक्नुहुन्छ होला। अनि त्यहाँदेखि चाहिँ रङ सिसा त्यो सकेर चाहिँ फेरि हाम्रो यहाँ छ हाम्रो फेरि अगाडि त्यो उयो बनाउनु छ, उयो स्टेज बनाउनु छ। स्टेज चाहिँ यहाँ भनेको छु, स्टेज यहाँ बनाउनु छ। अनि त्यो सकेपछि त फेरि त्यो सक्नु बित्तिकै फेरि यहाँ यस्तो उदङ्ग छ, फेरि यहाँ पनि हामीले सिलिङ लाउनु पर्ने हुन्छ। यहाँ सिलिङको लागि हामीले पहल गरिरहेको छौँ स्थानीय सरकारसँग है। यो सबै स्थानीय सरकारबाटै भइरहेको छ। हाम्रो वार्ड अध्यक्षको मार्फत हामीले यसो सोचपोच गरेर उहाँलाई भन्छन् गरेर स्थानीय सरकारबाट के हुन्छ भनेर आज त्यो कुराहरू सुनिदिएर चाहिँ सुनिदिनु भएर चाहिँ आज यहाँसम्म पुगेको छ साथीहरू। ए अब यहाँ धमाधम हुँदैछ। ए अब त्यहाँ चाहिँ भेन्टिलेसन लाउनु भएको है मिस्त्री साहबहरू।
हजुर।
ए एक नम्बर मिस्त्री उहाँ चाहिँ दुई भाइ उहाँ हुनुहुन्छ। यहाँ हाम्रो सन्तोष धिमाल मिस्त्री साहब हुनुहुन्छ, एक नम्बर वान फर्निचरको चाहिँ A1 number वानमा आउँछ जहिले पनि। उहाँको त्यो काम कुरोहरू, खाटहरू, पलङहरू, विभिन्न चिजहरू उहाँ बनाउनुहुन्छ। अनि यहाँ हामीले चाहिँ उहाँलाई नै दिएको थियौँ यो झ्यालको राम्रो गर्नुहुन्छ भनेर, यी राम्रो बनाउनुहुन्छ, त्यही भएर चाहिँ डिजाइन बनाउनुहुन्छ भनेर चाहिँ। फेरि हेर्नुहोस् न साथी, यो चाहिँ कस्तो दामीको मौसम भइदिरहेको छ हेर्नुहोस् त है। ओहो my God. ए यो सबै सुपारी चाहिँ मेरै साथीहरू। आज सफा मौसम छ साथीहरू, कस्तो दामीको भइरहेछ हेर्नु न। बादल हेर्नुहोस् त है, वाउ भइरहेछ सट्ट हेर्नुहोस् त, यही दामी छ कि सट्टै। ए सुपारीहरू चाहिँ सबै मेरो हो यतातिर। हानु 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 एकदम कोही ए एकदम लेभलमा होस् है मिस्त्री साहबहरू है। एकदम कहाँ टेढा सेडा हुन्छ भने यसो मिलाएर लगाइदिनु होला, मिलाएर। ओहो एकदमै काँटीहरू भाँचिन्छ ओर्छ मिस्त्री साहबहरू, किचिङ किचिङ गरेको होइन। हजुरहरूलाई यसो भन्दैछु, राम्रोसँग गरिदिनु होला।
हामीले जाँदैनौँ किचिङ किचिङ गरेर।
अस्तिको जस्तो है। ल साथीहरू, हाम्रो कम्प्लिट अब सकिसक्यो भन्दा पनि हुन्छ। हाम्रो मिस्त्रीहरू सापहरूले चाहिँ यहाँ अब सकिसक्यो, उतापट्टि हामीले सबै लगाइसक्नु भयो उहाँहरूले। अब एकदम राम्रो देखियो, हेर्नुहोस् त। यो चाहिँ मेरो घर नजिकै हो चर्च है। एकदम दामी लगाइदिनु, दामी राम्रो तरिकाले लगाइदिनु भयो। यो डिजाइन पनि हाम्रो चोइसमै अनि उहाँको चोइसमा हामीले बसेर चाहिँ हामीले यस्तो गरौँ हौ, यस्तो गरौँ उहाँले पनि भन्नुभयो चाहिँ हामीले यो खालको बनायौँ होइन। ठुल्ठुलो 7 बाई 7को झ्याल हो यो चाहिँ, ठुलो झ्याल हो एकदम। खिड्की चाहिँ ठुलो बबाल भएको छ यहाँ। अब यसलाई अब पेन्टिङ गरेछ, हामी भरे भोलि कहिले हुन्छ अनि त्यसको चाहिँ सिसा लाउँछौँ होला साथीहरू। ए यस्तै छ है। अब छिटो छिटो हामीले पनि यसलाई उद्घाटन गर्ने भन्ने चाहिँ हामीले सोचिराखेको छौँ। यो चाहिँ इलामको माइनगर मध्येको सबैभन्दा ठुलो, माई नगरपालिका मध्येको सबैभन्दा ठुलो यो चाहिँ चर्च भवन हो। यो चाहिँ सबैभन्दा ठुलो एउटा उदाहरणीय हो। ठुलो, चौडाइ पनि ठुलो, लम्ती पनि ठुलो। अनि यो चाहिँ सबै हाम्रो सरकारबाट हो, यो नेपाल सरकारबाट चाहिँ हामीलाई यो सबै सहायता मिलिरहेछ। म नेपाल सरकारलाई पनि सल्युट गर्छु है, म नेपाल सरकारलाई पनि सल्युट गर्छु, किन भन्दाखेरि यो स्थानीय सरकारहरूबाट नै यो पहल भएको हो, यत्रो नि संरचना बनिएको म हजुरहरूलाई जानकारी गराउँदैछु। यो
एकछिन एकछिन स्टप गर्नु।
यहाँ चाहिँ गिटार सिक्दैछ नि त, गिटार सिक्दैछ, त्यही भएर चाहिँ यहाँ कृपा बान्जे, यता क्रिस्टिना यहाँ सिक्दैछ हाम्रो केटाकेटीहरू होइन सुजल होइन। ए ल यो केटाकेटीहरूको साथीहरू सानो यो क्लिप चर्चमा यहाँ सिक्दैछ।
नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ सूर्य नमस्कार करो या फिर अनुलोम विलोम, मुझे नहीं पता, बस क्लिक।